यशैयाको पुस्तक अध्याय 32। हेर, एकजना राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्। प्रत्येक मानिस बतासबाट शरण स्थान र आँधीबेहरीबाट आश्रय लिने ठाउँ, मरुभूमिमा पानी भएका खोलाहरू र सुक्खा भूमिमा ठुलो चट्टानको छाया जस्तै हुनेछ। यतिखेर हेर्नेहरूका आँखा फेरि बन्द हुने छैनन् र सुन्नेहरूका कानले सुन्नेछन्। अधीरहरूका मनले जान्नेछन् र भकभके जिब्रो बुझिनेछ र सफासित बोल्नेछ। मूर्ख मानिस फेरि कहिल्यै भला मानिस भनिने छैन, न त बदमासलाई ठुलो आदर नै दिइनेछ। किनकि मूर्ख मानिसले मूर्खताकै कुरा गर्छ र त्यसको मन दुष्ट काममा व्यस्त रहन्छ। त्यसले अधार्मिक काम गर्छ र परमप्रभुको विषयमा गलत कुरो फैलाउँछ। त्यसले भोकाएकाहरूलाई रित्तै पठाउँछ र तिर्खाउनेहरूका निम्ति पानी नै दिँदैन। बदमासहरूको चाल दुष्टै हुन्छ। दरिद्रहरूका माग न्यायसङ्गत भए तापनि गरिबहरूलाई झुटो कुराले नाश गर्नलाई त्यसले दुष्ट उपायहरू रच्दछ। तर भला मानिसले भला कामहरूको उपाय रच्दछ र भला कार्यमा नै त्यो अडिरहन्छ। हे आरामसित बस्ने स्त्री हो, उठ र मेरो कुरा ध्यानसित सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्दछु सो सुन। अबको एक वर्षभन्दा केही बढी समयमा तिमी निर्धक्क बस्नेहरू काँप्नेछौ। दाखको फसलै हुने छैन र फलहरूको फसल पनि हुने छैन। हे निर्धक्क बस्ने महिला हो, काम। हे निश्चिन्त छोरीहरू हो, थरथराओ। आफ्ना वस्त्र उतारेर नाङ्गो हौ र आफ्नो कम्मरमा भाङ्रा लगाऊ। रहर लाग्दा खेतहरू र फल दिने दाखका बोटहरूका निम्ति र काँडा र सिउँडी उम्रेका मेरा मानिसहरूका जमिनको निम्ति छाती पिट्दै रोऊ। हो, रमाहटका सबै घरहरूका निम्ति र आमोद प्रमोदको यस सहरको निम्ति विलाप गर। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ। किल्ला र बुर्जा सदाको निम्ति रुखो जमिन हुनेछ। वन गधाको निम्ति हर्ष र गाईबस्तुको निम्ति चरन। माथिबाट हामीमाथि आत्मा नखन्याइन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म त्यस मरुभूमिमा न्यायले बास गर्नेछ र मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। असिनाले वन सोत्तर पारे तापनि तथा सम्पूर्ण सहर समतल बनाइए तापनि सबै पानी भएका ठाउँमा बिउ छर्ने र गाई गोरु अनि गधाहरू चर्न दिने तिमीहरू कति धन्यका हुनेछौ।